नमस्कार, म केशरी प्रसाद पन्त, म निवृत्त शिक्षक समाजको अध्यक्ष, धादिङको अध्यक्ष र मेरो घर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3, पुरानो घर नेत्रावती डबजङ 1 पन्तटार। र अहिले म यहाँ गुरुको सम्मान कसरी गरिन्छ, गुरुलाई आदर सत्कार कसरी गरिन्छ, हिजोको समयमा गुरुलाई कसरी सत्कार गरिन्थ्यो, आज गुरुप्रति कस्तो व्यवहार गरिन्छ भन्ने विषयमा आफ्नो सानो भनाइ यहाँ राख्ने अनुमति चाहन्छु। र पहिले यसरी अहिलेको जस्तो विद्यालयहरूको स्थापना भएको थिएन। त्यतिखेर गुरुको घरमा गुरुकुल, पाठशाला आदिमा सिक्ने गरिन्थ्यो, सिकाइने गरिन्थ्यो र गुरुको घरमा बसेर पढ्ने, आफ्नो ज्ञान आर्जन गर्ने र गुरुलाई यही गुरु पूर्णिमाको दिन गुरुसँग सिके बापत, गुरुसँग ज्ञान आर्जन गरे बापत चेलाहरूले गुरुलाई सम्मान भक्तिपूर्वक दान दक्षिणा गुरुप्रति जुन आफूले जानेका आर्जेका ज्ञानहरू को फलस्वरूप दान दक्षिणा दिने गरिन्थ्यो। त्यस बेलादेखि गुरुकुलको पालादेखि अहिलेसम्म गुरुलाई सम्मान गर्नुपर्ने, आदर सत्कार गर्नुपर्ने यही गुरु पूर्णिमाको दिन हो भनेर आज गुरु पूर्णिमाको दिन सम्पूर्ण धार्मिक क्षेत्रमा, विद्यालयमा र सङ्घ संस्थामा गुरुप्रति सद्भाव, सम्मान व्यक्त गर्ने, शुभकामना आदान प्रदान गर्ने, आशीर्वाद ग्रहण गर्ने र गुरुसँग जुन एउटा सम्मान भक्तिपूर्वक दान दक्षिणा, कसैले दान दक्षिणा दिने, नभए पनि आशीर्वाद लिने अहिले पनि चलन चलिआएको छ। त्यसैले अहिले त हुन त गुरुहरूप्रति त्यति सान्दर्भिक रूपमा सम्मान आदर अलिकति कम भएको हो कि भन्ने एउटा भान भएको हुनाले अब गुरुहरूप्रति पनि श्रद्धा भक्तिपूर्वक आदर सम्मान गर्नुपर्छ, गुरुलाई दान दक्षिणा दिनुपर्छ भन्ने कुरालाई यथावत राख्नको निम्ति यो गुरु पूर्णिमा मनाउने अहिले चलन अलि बढी आउन थालेको महसुस गरिएको छ।